खोकनामा आज बृहत धान रोपाई कार्यक्रम यहाँ भइरहेको हामी हेर्छौँ। विरोधको बिचमा पनि धान रोपाईको कार्यक्रमले प्राथमिकता पाएको छ। यहाँ घम्साघम्सीको अवस्था रहेको छ। अब प्रहरी स्थानीय निकाय प्रहरीको व्यापक परिचालन तपाईँलाई म देखाउन गइरहेको छु। प्रहरीको परिचालन बावजुद सम्पूर्ण खोकनावासी आज एक ढिक्का भएर बाजा गाजा सहित धान रोप्ने र कार्यक्रम यहाँ भएको छ र प्रदर्शन प्रहरीलाई छेकिने काम, प्रहरीलाई रोक्ने काम पनि सँगसँगै भइरहेको छ। तपाईँले व्यापक रूपमा देख्न सक्छ यहाँ आज व्यापक रूपमा चाहिँ जनसागरै उठेको छ, यहाँ देख्न सक्छौँ बाजा गाजा सहित हर परिवारमा जोडिएका छ। व्यापक विरोध यहाँ भइरहेछ। प्रहरी प्रशासनलाई रोक्ने प्रहरी प्रशासन पनि सँगै छ। लाम्मे बाटो छ।
किसान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। फर्स्ट ट्र्याक चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भूमाफियाहरू होसियार, होसियार, होसियार। भूमाफियाहरू होसियार, होसियार, होसियार।
भ्रष्ट नेताको नोकर प्रहरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट नेताको नोकर प्रहरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
फर्स्ट ट्र्याक
चाहिँदैन, चाहिँदैन।
फर्स्ट ट्र्याक चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
फर्स्ट ट्र्याक चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
किसान मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
किसान मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशभरिका सबै किसान एक हौँ,
एक हौँ, एक हौँ।
देशभरिका सबै किसान एक हौँ,
एक हौँ, एक हौँ।
फर्स्ट ट्र्याक चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भूमाफियाहरू होसियार,
होसियार, होसियार।
हरेक ठाउँमा व्यापक रूपमा प्रदर्शन र प्रशासनलाई हम्मे हम्मे परेको अवस्था छ। हरेक ठाउँमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको भूमिका यहाँ देख्न सकिन्छ।
व्यापक रूपमा विरोध यहाँ हामी हेर्न सक्छौँ। तपाईँ देख्न सक्छौँ व्यापक रूपमा प्रहरी परिचालन भएको छ। प्रहरीको व्यापक विरोध र सँगसँगै स्थानीय बासिन्दाहरू आफ्नो जग्गामा धान रोपाइँ गरेको पनि हामी यहाँ देख्न सक्छौँ। मानव सागर ओर्लिएको छ आज खोकनावासीमा। फास्ट ट्र्याकको विरुद्धमा यो विरोध भइरहेको छ। बिना मुआवजा जग्गा लिएको स्थानीय बासिन्दाको आरोप छ। नेपालजी नमस्ते, अहिले कस्तो भइरहेछ हाम्रो आन्दोलन, के भएछ तपाईँको अहिलेको अवस्था के छ, यहाँको पछिल्लो अवस्था भनिदिनु हामीलाई।
मात्र आज हामीले चाहिँ जो सुकुम्बासी हुनुहुन्छ यहाँको जग्गा नपाएपछि उहाँहरूको जग्गामा रोपाइँ गर्नुको लागि हामीले पैसाबाट हामीले जोगाएर हामी रोपाइँ कार्यक्रम काम भइरहेको छ। बस यतिको लागि आज हाम्रो चाहिँ आन्दोलन भएको छ।
हजुर, अब प्रहरी व्यापक परिचालन छ, तपाईँहरूको खेत उता होइन रोपाइँ हुने कार्यक्रम भइरहेको छ, अवस्था कस्तो छ अहिलेको अवस्था के छ?
हाम्रो रोपाइँ कार्यक्रम निरन्तर छ।
हजुर,
जुन जुन रोपाइँ गर्नुपर्ने हाम्रो किसानहरूले चाहिँ रोपाइँ गरिराख्नु भएको छ र सक्ने साथीहरूले सहयोग गरिरहनु भएको छ। र यो प्रहरीहरू तपाईँले देख्नुभएको छ, यहाँ चाहिँ सयौँको सङ्ख्यामा 200-300 प्रहरी आएको छ, तिनीहरूलाई पनि रोक्ने काम यहाँ भइरहेको छ।
आज कहाँ कहाँबाट चाहिँ यो समर्थन आएको छ? जस्तो तपाईँले फेसबुकबाट स्ट्याटस पनि लेख्नु थियो, व्यापक रूपमा चाहिँ सेयर पनि भएको थियो, हामी देख्यौँ होइन। के छ, कहाँ कहाँबाट कसो कसो समर्थन पाउनु भएको छ? घम्सा घम्सी हामी यहाँ पछाडि हेर्न सक्छौँ, अवस्था कस्तो छ हेर्नु न त।
अब यो घम्सा घम्सी यो प्रहरीले चाहेको कुरा हो। यता किसानलाई रोपाइँ गर्न पाऊँ भन्दाखेरि पनि यसरी प्रहरी आएर घम्सा घम्सी गर्छ भने यो चाहिँ राज्यको निरीहता हो। राज्य यो प्रधानमन्त्री के रहेछ, गृहमन्त्री के गरिरहेछ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यदि यसरी यता किसानलाई चाहिँ घम्सा घम्सी गरेर यहाँ चाहिँ रोपाइँ गर्न दिँदैन भनेदेखि गृहमन्त्री कृषि मन्त्री के हेरेर बसिरहेछ? किसानले चाहिँ यहाँ रोपाइँ गर्न पाउनुपर्छ पर्दैन।
हजुर, अब तपाईँहरूको अब माग अस्ति जस्तो तपाईँहरू सिडिओ कार्यालयमा तपाईँ वार्ता पनि गर्नुभयो होइन, त्यो वार्ताले के दिएन आयो र यो वार्ताको हुनु बावजुद पनि अहिले यस्तो तपाईँको देखिरहनु भएको छ, के हो तपाईँहरूको वार्ताको अस्तिको वार्ता के भएको थियो खास?
सिडिओ कार्यालयको बाटामा चाहिँ जुन कुरा भएको छ त्यसमा सबैभन्दा नराम्रो कुरा के भएको छ, किसानलाई खेती गर्न नदिने भनेर उहाँले निर्णय गर्नुभएको छ।
हजुर सर,
हामी गएको छैन, हामी त्यो बाटामा गएको छैन, किनकि उहाँले सधैँभरि बाटामा बोलाउने र एकछिन हामीले चुप लाउने मात्रै काम गरेको भएर हामी धान रोप्ने लक्ष्य हो हाम्रो। किसानले धान रोपेर खानु पाउनुपर्छ र धान रोप्नुको लागि हाम्रो सङ्घर्ष हो। त्यही कारण उनीहरूले चाहिँ लास्टमा गएर धान नरोप्ने नै उहाँले निर्णय गरेको हुनाले
प्रहरीले धरपकड यहाँ सुरु भइसकेको छ, व्यापक धरपकड छ, धरपकड भइसकेको अवस्था छ। प्रहरीले प्रशासनले बल प्रयोग गरेको अवस्था यहाँ देखिन सकिन्छ। हामी यहाँ रिपोर्टिङमा छ, प्रहरी प्रशासनले बल प्रयोग छ, तपाईँले हेर्न सक्नुहुन्छ धेरै बल प्रयोगहरू, धेरै बल प्रयोग भइसक्यो, धेरै बल प्रयोग भइसकेको छ र अवस्था गम्भीर भइसकेको छ यहाँ। व्यापक रूपमा प्रहरीले लाठीचार्ज गरेको अवस्था छ, ढुङ्गा हाना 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 भइसकेको अवस्था छ। हामी हेर्न सक्छौँ व्यापक रूपमा धरपकड भएको छ, प्रहरीले व्यापक रूपमा धरपकड भइसकेको छ। तपाईँहरू हेर्न सक्छौँ यो धरपकड अवस्थामा हामी पछि पछि रिपोर्टिङमा छौँ। व्यापक रूपमा धरपकड भइसकेको छ। स्थानीय बासिन्दाको धरपकड एकदमै व्यापक छ यहाँ, अहिले तपाईँहरू हेर्न सक्छौँ व्यापक रूपमा धरपकड छ। स्थानीय बासिन्दा संयमित भएका छैन। एकछिन स्थानीय बासिन्दा आक्रोशमा उत्रेको छ, प्रहरीले धरपकड गरिसकेपछि स्थानीय बासिन्दाहरू आक्रोशमा उठेको छ र प्रहरीले टियर ग्यास छोडेको अवस्था हामी यहाँ हेर्न सक्छौँ। टियर ग्यास छोडेको छ र व्यापक रूपमा धरपकड यहाँ अहिले भइसकेको छ। स्थानीय स्थान प्रहरीले टियर ग्यास हालिएको अवस्था देखेको छ भने प्रहरीहरूलाई हम्मे हम्मे परेको अवस्था छ। यहाँ देख्न सक्छौँ स्थानीय बासिन्दाहरू आक्रोशित मुद्रामा छौँ। यहाँ हरपरमा हामी यहाँमा जोडिएका छौँ। हामीलाई रिपोर्टिङ गर्न पनि गाह्रो भइरहेको अवस्था छ। टियर ग्यासको अवस्था छ, टियर ग्यासको अवस्था छ, टियर ग्यास छोडेको छ र प्रहरीले हवाई फायर गरेको पनि हामी आउन सक्छौँ। व्यापक रूपमा धरपकड भएको प्रहरी प्रशासनलाई पनि गाह्रो छ। स्थानीय बासिन्दाहरू पर्खाइको छ, धरपकड भइरहेको अवस्था छ। टियर ग्यासको अवस्था, टियर ग्यास छोडेको अवस्था र यो रणभूमिमा बिस्तारै रूपमा परिणत भइरहेको हामी देख्न सक्छौँ। टियर ग्यासको तपाईँको मुस्रो देख्न सक्छौँ हामी यहाँ। टियर ग्यासको व्यापक रूपमा मुस्रो छ र आँखा पिरो भइरहेको अवस्था छ। मलाई पनि व्यापक धरपकड भइरहेको छ। यहाँ प्रहरीले टियर ग्यास छोडिसकेपछि यहाँको अवस्था नाजुक भएको छ र व्यापक रूपमा चाहिँ गाह्रो भएको अवस्था छ। बोल्नु पनि गाह्रो भइरहेको छ मलाई यहाँ। प्रहरीहरूले दमन व्यापक रूपमा गरेको हामी यहाँ हेर्न सक्छौँ र धेरै ल प्रहरीहरूले आक्रमण गरेको अवस्था छ र रणभूमिमा परिणत भइसकेको छ। अब यो ठाउँ प्रहरीहरूको व्यापक रूपमा तपाईँ धरपकड हेर्न सक्छौँ। टियर ग्यासको यत्रो तत्रो टियर ग्यास छोडेको अवस्था छ। रिपोर्टिङ गर्ने हामीलाई गाह्रो भइरहेको छ र धेरै स्थानीय बासिन्दालाई प्रहरी लखेटेको अवस्था छ। धेरैलाई यहाँ टियर ग्यास छोडेर व्यापक रूपमा अब यहाँको अवस्था गाह्रो छ। मलाई बोल्न पनि गाह्रो भइरहेको छ। यहाँ एकजना बहिनी विद्या श्रेष्ठलाई हानेको हामीले जानकारी पाइसकेको छ। हामी त्यसतर्फ दौडिरहेका छौँ। एकदमै प्रहरी प्रचार परिचालन व्यापक रूपमा छ। व्यापक रूपमा टियर ग्यास हानेको अवस्था। हरपरबाट हामीहरू यहाँमा जोडेको छ र प्रहरीलाई लखेटिने काम गरिरहेको छ।
हान्न पाउँदैन है प्रहरीले।
यहाँ देख्न सक्नुहुन्छ विद्या श्रेष्ठज्यूलाई चाहिँ उहाँलाई प्रहरीहरूले चाहिँ पिटेको र सुमन सामीजीले चाहिँ उहाँलाई चाहिँ कभर अप गरेर ल्याउनु हुने भन्नुभएको छ। आज उहाँलाई एकदमै यो गैर न्यायिक हिसाबमा गैर अमानवीय तरिकाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले बल प्रयोग गरेको यहाँ देखिन्छ र थप प्रहरी परिचालन भएको पनि हामी यहाँ देख्न सक्छौँ। तपाईँलाई म देखाउने छु, थप प्रहरी परिचालन पनि भइसकेको अवस्था छ खोकनामा। रणभूमिको अवस्था यहाँ देखिरहेको छ। म हेर्न सक्नुहुन्छ तपाईँ विद्याजीलाई त्यहाँ प्रहरीले हान्नुभएको छ। म तपाईँलाई उहाँ लानेछु। प्रहरीको व्यापक दमन भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ प्रहरीले फेरि लखेटीको अवस्था छ। प्रहरीले फेरि लखेटी नै छ प्रहरीले। स्थानीय बासिन्दा र प्रहरीबीच झडपको अवस्था व्यापक रूपमा सिर्जना, फेरि प्रहरीले टियर ग्यास हानेको अवस्था हामी यहाँनिर हेर्न सक्छौँ। सुमनजी के भएको थियो केही भन्नु हामीलाई अलि के भयो?
काठमाडौँ आर्ट कम्युनिटी माइतीघर मण्डला,
अब यो आन्दोलन रोकिँदैन। अब भोलि
हजुर
अब माइतीघर मण्डलामा हाम्रो देखाउँछौँ। यो फास्ट्याग मात्र होइन, अब उपत्यकामा स्मार्ट सिटी कुनै पनि हामीले अब चाहिँ यहाँको
हजुर, अब यहाँको तपाईँ के भन्नुहुन्छ? तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ उहाँलाई कसरी चोट लाग्छ के भयो यसको बारेमा भन्नु न। प्रहरी, सशस्त्र प्रहरी अनि महिलामाथि पनि व्यापक रूपमा धरपकड भएको हेर्न सक्छौँ। उहाँलाई चाहिँ यसरी खुट्टा हिँड्नै नहुने गरी हानिएको हामी देख्न सक्छौँ र व्यापक रूपमा प्रहरीले दमन, उच्च दमन हामी यहाँ गरेको देख्न सक्छौँ भने टियर ग्यासको मात्रा र त्यतिकै छ, उहाँलाई गाह्रो भइरहेको छ। सुमन सामीजीले उहाँलाई कभर गर्दै हुनुहुन्छ भने हामी हरपल माझ यहाँहरूसँग जोडिरहेका छौँ र फेरि व्यापक रूपमा प्रहरी परिचालन र यसै बिच पनि घम्साघमी, यसै बिच यो खेत खन्ने काम र धान रोप्ने काम पनि भइरहेको छ यहाँ। तर अहिले चाहिँ व्यापक रूपमा चाहिँ प्रहरी परिचालन भएको अवस्था छ। दाइ कस्तो छ अहिलेको अवस्था, कस्तो छ यहाँ भन्ने हामीलाई?
अहिलेको अवस्था थोरै तनावग्रस्त अवस्था भएको छ। यो प्रहरी होइन यिनीहरू, तपाईँहरू क्लियर हुनुहोस् सबै जति पनि यो लाइभ हेर्नु, यी प्रहरी होइनन्, यी दलालहरूको कुकुर हो, यो केपी ओलीको कुकुर हो, यो भूमाफियाहरूको कुकुर हो।
हजुर दाइ, हजुर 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 हजुर
यी कुकुरहरू आएर यो असारको महिनामा तपाईँ मुआब्जा नदिकन यसरी जमिनमा धान रोप्ने माथि यिनीहरूले अश्रु ग्यास प्रयोग गर्यो, यिनीहरूले गोली हान्यो, यिनीहरू दलालको कुकुरहरू यिनीहरू।
हजुर हजुर, अहिले गोली पनि हानेको छ यिनीहरूले।
त्यो गोलीको आवाजहरू सुन्दा यहाँ चारैतिर टियर ग्यासहरू हान्दैछ। हाम्रो दिदीबहिनीहरूमाथि चाहिँ हातपात गर्यो यिनीहरूले।
हजुर हजुर
यिनीहरूले चाहिँ जनता दमन गर्न आएको, यिनीहरू भ्रष्टहरूको चाहिँ कुकुर हो यिनीहरू।
हजुर
यिनीहरू भोलि यिनीहरू नागरिक हुन्छन् भने यिनीहरू कहिले पनि सम्झेनन्। अहिले हेर्नुहोस् तपाईँको साथीहरू फ्रन्ट लाइनमा बसिरहेको छन्, लत्ती हान्न खोजिरहेको छ।
हजुर। त्यहाँ के भएको त्यो दिदीलाई कस्तो भयो, खास के भएको त्यहाँ, के त्यहाँ उहाँलाई कसरी पिट्नु भयो, विद्या श्रेष्ठलाई कसरी पिट्नु भयो?
लडाएर पिटेको भाइ थियो होइन, अनि त्यो लडाएर पिटेको
हजुर हजुर, ए उहाँलाई ल भाग्दा भाग्दा नै पिटेको। अवश्य तपाईँ यसरी चरम दमन, चरम हामीले त्यहाँ चरम दमन रूपमा चाहिँ प्रहरीले यहाँ आक्रमण गरेको अवस्था छ भने यी
ऊ यहाँनिर छ, हेर्नुहोस् न, ऊ त्यहाँनिर हिँड्नै नसक्ने कुनै
तपाईँ यही बिचमा पनि खेत जोड्ने काम र धान रोप्ने काम भएछ। व्यापक रूपमा प्रहरीलाई चाहिँ संयमित हुन आग्रह स्थानीय बासिन्दाले गरिरहेको तापनि प्रहरी संयमित भन्ने छैन। धेरै टियर ग्यासहरू छोडेको अवस्था हामी यहाँ हेर्न सक्छौँ। विद्या श्रेष्ठज्यूलाई उहाँलाई चाहिँ आराम गरिरहेको छ। सुमनजी के भन्ने, खास चाहिँ के भएको छ अहिले? यसो धेरैले हामीलाई हेरिरहनु भएको छ होइन,
अब यो हाम्रो जमिनमा आफैले त्यहाँ खेती रोपाइँ गर्दाखेरि पनि पुलिसले धेरै दमन गरेको हुनाले हामीले चाहिँ यहाँ पुलिसहरूको काम छैन, यहाँ नआउनुहोस् भन्दा भन्दै पनि यिनीहरूले एकदम दमन गरेको छ। हाम्रो यो साथीको पनि खुट्टामा एक्लै पारेर एकजना महिलालाई पनि यसरी नछोड्ने भएछ। यो नेवामाथि एकदम विभेद हो, एकदम विभेदपूर्ण दमन गरेको छ। यसको विरुद्धमा हामी उपत्यकावासीले छोड्नेवाला छैन, यो सरकारको विरुद्ध हामी लड्नेछौँ भनेर आह्वान गर्दछौँ। भोलि पनि हामी यस्तै गरेर निस्किन्छौँ, सबैलाई बोलाउँछौँ र यसको विरुद्धमा हामी आवाज निकाल्छौँ भनेर साथीको यहाँ खुट्टामा एक्लै पारेर हानेछ। यो
एक्लै पारेलाई 15-20 जना सशस्त्र प्रहरीले हेर्नु पाउँछ एकजना
चोटपटक लागेर केही भएको भए जिम्मा कसले लिन्थ्यो होइन?
भने उहाँलाई कसरी आक्रमण गरेको थियो भन्ने हामीलाई?
महिलालाई।
पुलिसहरूले असल ग्यास प्रहार गर्यो होइन, अनि आफ्नो ज्यान बचाउनलाई भाग्दाखेरि अनि घाउचोट लागेर ऊ लडेर,
हजुर हजुर
हुने हो
घाउचोट लागेर लडेर एक्लै पर्नुभयो। अनि उनीहरूले म एक्लै भएको मौकामा एक धेरै नै पिट्यो।
गाडी चुनचुनी
हजुर हजुर,
थने चुन्छ
पुलिसहरूले पिट्नु हुँदैन थियो, हातपात गर्नु हुँदैन थियो।
होइन महिला प्रहरीले होइन, पुरुष प्रहरीले चाहिँ हानेको।
पुलिस प्रहरीले नै पिटेको।
पुरुष प्रहरी,
सबै पुरुष प्रहरीले हानेछ। एकदमै यो गैर न्यायिक हो। यो पुलिस महिला प्रहरी पनि युज गरेको छैन, महिलालाई हान्न महिला प्रहरी
सबै पुरुष प्रहरी आएर पुरा प्रहरीहरू 100 जना जति थियो, म एक्लै थिएँ।
सशस्त्र प्रहरी त्यो पनि।
सशस्त्र प्रहरी म एक्लै थिएँ। आएर चाहिँ सशस्त्र प्रहरीले मलाई बेस गरी दुई तिनचोटि कुटेर गयो। अनि मलाई बेस गरी नराम्रो नराम्रो मुख पनि छाडेको छ। यो के यही हो सिभिलाइजेसन यिनीहरूको? हामी के चोर गुन्डा लुटेर के हो? हामी यसको बदला लिन्छौँ।
यसमा चाहिँ सशस्त्र प्रहरी थियो कि नेपाल प्रहरी थियो कि कस्तो?
नेपाल प्रहरी सशस्त्र प्रहरी दुइटै थियो।
दुइटै थियो। बढी त सशस्त्र प्रहरी छ।
म एक्लै थिएँ, एक्लै घाट हालेर नै हानेको छ यिनीहरूले। 2500 सयजना हारेर हानेको छ। लाइभै दिइरहेको थिएँ मैले, त्यसको प्रुफै छ।
आँखामा लागिरहेछ, रातो रातो आँखा भइरहेछ। हामीले त खास रोपाइ मात्रै गर्न आएको, उनीहरूले त्यसरी हात हालेर महिलाहरूलाई, हामी किसानहरूलाई त्यसरी पिट्न मिल्दैन थियो खोकनावासीलाई।
हजुर, तपाईँले सुन्नुभएको छ यहाँ धेरै धरपकड र
यस ठाउँ पुलिस स्टेसन ठाउँ एक्जाम्पल खन्ने घेराउ इना चाहिँ घेर्ना उयो त ढुङ्गा नै त्यो एक्जाम्पल खन्ने।
के भन्नुहुन्छ भन्नु, तपाईँको केही छ भने भन्नु न।
मैले भने जस्तै किसानको हक अधिकारको लागि यो त नितान्त हक अधिकारको कुरा हो नि।
हजुर हजुर हजुर
किसानले आफ्नो खेतमा काम गर्न पाउनु पर्यो नि।
हजुर
यसमा चाहिँ रोक्न आउँदाखेरि होइन, त्यो पनि चाहिँ अब पुलिससँग होइन, हामीलाई यो शान्तपूर्वक हामीलाई काम गर्न दिनुहोस् भन्दाखेरि अश्रु ग्यास फाल्ने त्यसरी किसानमाथि, यो त अन्याय भएन साह्रै नै।
हजुर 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 हजुर। अब तपाईँहरू के गर्नुहुन्छ भोलि? भोलि केही छ, कस्तो छ भोलि?
अब हामी हाम्रो जुन काठमाडौँवासीहरू जुन छ स्थानीयवासी सबैसँग हामी समन्वय गरेर अब ठुलोभन्दा ठुलो आन्दोलन गर्छौँ।
अब यस्तै भए पनि यो अझ योभन्दा चाहिँ कडा रूपमा चाहिँ
हाम्रो अधिकार त सुनिश्चित गर्नै पर्यो नि होइन।
हजुर
प्रस्तुत हुने हो।
अस्तिको सुरुमा त रोपाइमा मान्छेहरू कम थियो, आज हेर्नुहोस् त आज कतिजना भयो। अब अझ अर्को पालामा अझ बढी हुन्छ।
हजुर हजुर हजुर
हामी आफ्नो मुख अलि अधिकार सुरक्षित गर्नको लागि अब हामी उत्रन्छौँ।
हजुर हजुर हजुर।
अब भोलि हामी माइतीघर मण्डलमा जाउँला, कहाँ काठमाडौँभरिका मान्छेहरू उतारेर अब हामी आउँछौँ।
हस्, व्यापक रूपमा जनगुनासो र आक्रोश हामी यहाँ देख्न सक्छौँ। महिलालाई पनि बिना महिला प्रहरीलाई चाहिँ पिटेको र धरपकड गरेको अवस्था हामी यहाँ हेर्न सक्छौँ। धेरै रूपमा टियर ग्यास छोडेको छ। अहिले चाहिँ केही रूपमा प्रहरी र आन्दोलनकारी संयमित भएको हामी यहाँ हेर्न सक्छौँ। र अहिलेको अवस्था ऊ हुँदाखेरि चाहिँ व्यापक रूपमा चाहिँ यो जुन प्रहरीलाई चाहिँ हम्मे हम्मे परेको अवस्था पनि देखाएको थियो भने अब प्रहरी संयमित भएको छ। व्यापक रूपमा ग्यास र टियर ग्यासहरू छोडेको पनि हामी देख्छौँ। कैयन स्थानीय बासिन्दाहरू अब फेरि एकत्रित हुने माहौलमा देख्न सक्छौँ।
सुमन दाई,
गणपतिजी, अहिलेको अवस्था के छ भन्नु अब यहाँको?
अब हामी देशको सिमानाको कुरा गर्दाखेरि आज आफ्नो भूमि बचाउनको लागि नेपाल सरकार अन्तर्गतको एउटा सङ्गठन नेपाल प्रहरीसँग आज आफ्नो भूमि बचाउनको लागि यो द्वन्द्व जुन किसिमको देखिरहेछौँ होइन, रणभूमि भएको छ होइन, मात्र यति हो कि तपाईँलाई जनता अहिलेसम्म पनि संयम छ होइन, हामी द्वन्द्व चाहँदैनौँ, बरु गिरफ्तारी गर तर हाम्रो भूमिमा हामी रोप्छौँ भन्ने किसिमले हेर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
सबै शान्तपूर्ण छ। तर जुन किसिमले एउटा नेपाल प्रहरी तालिम प्राप्त एउटा नेपाल प्रहरी भने त संयमित हुनुपर्छ, नेतृत्व भने त्यो। तर यो के भन्दाखेरि बन्दुक तपाईँलाई चाहिँ त्यो हान्ने होइन, त्यो किसिमको तरिकाहरू यो किसिमको भने त के हो त? सीमा, आफ्नो देशको सीमा चाहिँ बचाउन नसक्ने अनि आफ्नो देशको जनतालाई चाहिँ यो लखट्न खोज्ने यो कस्तो, कति दिनसम्म? आज हामी शान्ति छौँ, तर यदि यस्तै तरिका हो भने हामी प्रतिकार चाहिँ उत्रिन्छौँ।
हजुर। अवश्य पनि हरपरबाट हामीले यहाँ माझ जोडिएको छ र स्थानीय बासिन्दा र तिनै जिल्लाका स्थानीय बासिन्दाहरू यहाँ ओर्लेका छन् र व्यापक रूपमा चाहिँ विरोध भइरहेको हामी यहाँ हेर्न सक्छौँ। स्थानीय बासिन्दा विरोधका बिचमा पनि खेत रोप्ने काम भइरहेको छ। पानी परिरहेको अवस्था र प्रहरी धरपकड अहिले संयमित भएको छ अलि।
श्यामजी,
किसान एक हौ, किसान एक हौ, किसान एक हौ। हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। रोपाइँ गर्न पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। रोपाइँ गर्न पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ।
अहिले आज यो प्रत्यक्ष रूपमा हामी खोकनामा छौँ।
किसान एक हौ,
व्यापक प्रहरी धरपकडपछि र विरोधपछि यहाँ नाराबाजी हुँदैछ।
किसानले रोपाइँ गर्न पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। रोपाइँ गर्न पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। फास्ट्याग चाहिँदैन, चाहिँदैन, चाहिँदैन। स्मार्ट सिटी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आउटर रिङ रोड चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाइड्रोजन लाइन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मुर्दाबाद, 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 मुर्दाबाद। रोपाइँ गर्न पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। रोपाइँ गर्न पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। प्रहरी हाम्रो साथी हो, साथी हो, साथी हो। मुर्दाबाद, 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 मुर्दाबाद। साथी हो, साथी हो। पाउनुपर्छ, पाउनुपर्छ।
श्यामजी, अहिले के भएको छ यहाँको अवस्था के छ?
यस्तो हामी रोपाइँ गर्नमा केही साथीहरू व्यस्त, किसान दाजुभाइहरू व्यस्त भइरहेको समयमा पुलिसहरूले यो रोपाइँ बन्द गर भनेर भन्यो। जुन रोपाइँको लागि चाहिँ किसान दाजुभाइहरू, किसानको परिवारहरू अहिले भोकभोकै परिरहेको अवस्थामा, किसानहरूले चाहिँ रोपाइँ गरिरहेको अवस्थामा हामीले यो रोपाइँ गर्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बस्यौँ। तर यहाँको डिएसपी साहबले आक्रोशित भई हाम्रो यो कार्यक्रमको संयोजक, हाम्रो खोकना जनसरकार समितिको संयोजक उहाँले चाहिँ हात हालिसकेपछि बादमा यो झडपको स्थिति निस्केको हो। यो जनता आक्रोशित भएको होइन। पहिलोपल्ट सुरुवातको टाइममा हाम्रो यता प्रहरीबाट चाहिँ आक्रमण भइसकेपछि बादमा बल्ल यो हाम्रो आम जनसमुदाय पनि आक्रोशित हुनु परेको हो।
अब अहिलेको अवस्था के छ? अहिले के छ? अहिले तपाईँ कतिको प्रहरीले के के गरेको, कस्तो खालको दमन भयो, के छ?
प्रहरीले एकदम दमन गरेको स्थिति छ र यसको प्रतिकार स्वरूप आम जनताले पनि मतलब ढुङ्गाले हानेर, हाम्रो शक्ति भनेको केही पनि छैन, आम जनताले ढुङ्गाले हानेर चाहिँ त्यसको प्रतिकार गरेको अवस्था छ र केही प्रहरीहरू घाइते भएको पनि अवस्था छ।
हस्, भन्नुहोस् त तपाईँ।
हुन्छ अनि किन एकजना मान्छेले बोलेर विवाद गर्नु झन्डाले सपोर्ट गरे हुँदैन, झन्डाले सपोर्ट गरे हुँदैन।
तपाईँ केही छ भने भन्नु न। होइन, तपाईँ अहिले केही भन्दै हुनुहुन्छ जस्तो लाग्छ। होइन, उहाँको केही विरोध रह्यो जस्तो लाग्छ भने उहाँको केही छ भने भन्नु न। होइन, त्यसैले हजुरको परिचय पाउँ। होइन, हजुरको
यहाँ हामी
होइन, यहाँ धान रोप्न आएको झन्डा प्रदर्शन गर्न आएको जस्तो भयो क्या। यहाँ शक्ति प्रदर्शन गरेको जस्तो भयो। यहाँ धान रोप्ने उद्देश्यले आएको छ, यहाँ अर्कैको उद्देश्य भयो।
पाउनै पर्छ, पाउनै पर्छ। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
आतङ्क गरी गोली हान्यो भने चाहिँ को पर्छ यहाँ?
झन्डा पर्ने मान्छे पर्छ, एकजना मान्छे पर्छ।
झन्डा बोक्ने पर्छ यहाँ, झन्डा बोकेर चाहिँ त्यहाँ आन्दोलन गर्ने यहाँ धान रोप्ने त्यहाँ बेलामा कार्यक्रममा आएर झन्डा बोकेर चाहिँ निवा निवा भन्दा यत्रो निवा हुन्छ सब त्यहाँ झन्डा झन्डा गर्ने
नासेक पत्रकार रे, कुन पत्रकार तपाईँ?
पाउनै पर्छ, पाउनै पर्छ। धोका हो, धोका हो, धोका हो, धोका हो।
ठुलो।
साठी हो, साठी हो, साठी हो, साठी हो, साठी हो, साठी हो। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। दिँदैन, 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 दिँदैन।
म अनावश्यक पत्रकार होइन भनेर
विद्यालय घेरेर
ल हानिछ यो।
गिरफ्तार दिन तयार छौँ, तर उहाँहरू गिरफ्तार गर्न चाहनु भएको छैन, टाउको फोड्न चाहनुहुन्छ। यस्तो कोभिडको टाइममा उहाँहरूको शान्ति सुरक्षा कायम गर्ने हो कि यहाँ चाहिँ दङ्गा फैलाउने हो, मान्छेको टाउको फोड्ने हो? हामी अझ पनि भनिरहेको छौँ, प्रहरी हाम्रो साथी हो, प्रहरी यो किसान प्रहरी एकता जिन्दाबाद भनिरहेको छौँ। र
त्यही साथीले तपाईँहरूमाथि लाठी वर्षायो, अश्रु ग्यास वर्षायो, दर्जनौँ सेल, कसरी साथी हुन्छ?
त्यही भएर हामीलाई दुःख लाग्छ। प्रहरीलाई हामीले ट्याक्स दिएर उहाँले पाल्छौँ, उहाँले त हाम्रो दिएको तलबले खानुहुन्छ। यी किसानहरूले जसले ट्याक्स तिर्छ उहाँले यो खेत रोप्नु पाएन भने के खान्छ? उहाँले यो सोच्नु पर्छ पर्दैन? उहाँले आज घोडा दिएर हामीसँग चाहिँ साथमा साथ दिन सक्नुपर्छ। त्यसकारण हामीले चाहिँ प्रहरी हाम्रो साथी भनिरहेको छौँ। तर उहाँले जुन आज दानवता देखाउनु भयो, उहाँले लट्ठी बर्साउनु भयो, त्यसको म चाहिँ अहिले नै घोर भर्सना गर्न चाहन्छु। म अझ पनि भन्छु, जाउलखेलको देश विषय उहाँले हामीलाई खेल्नुहुन्छ, उहाँले चाहिँ तत्काल लट्ठी हान भनेर भन्न सक्नुहुन्छ? उहाँले चाहिँ यहाँ चाहिँ मिलाउन आउनु भएको कि हाम्रो रक्षा गर्न आउनु भएको हो कि हाम्रो टाउको फोड्न आउनु भएको?
हजुर।
त्यसमा मेरो घोर प्रश्न छ। अझ पनि
अश्रु ग्यास आएर केही मानिस घाइते पनि भएको, एकजना महिलाको छातीमा लागेको भन्ने सुनेका छौँ, केही जानकारी छ?
यसमा महिलाको विद्या श्रेष्ठ हुनुहुन्छ, उहाँ काठमाडौँमा आउनुभएको, उहाँलाई चाहिँ घाइते भएको अवस्थामै उहाँलाई मरणासन्न गरेर 8-10 प्रहरीले चाहिँ लाठी चार्ज गरेर पिट्नु भएको छ मेरो अगाडि।
हजुर
मैले उहाँलाई रोक्न खोज्दा खोज्दै पनि उहाँले हानेको हानी छ।
हजुर।
यस्तो मनमा आँट किन यस्तो किसिमको?
विद्या श्रेष्ठ भन्ने महिला कि पुरुष?
उहाँ चाहिँ विद्या श्रेष्ठ हाम्रो चाहिँ हले नेवाः गुठीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र नेवाः यो हाम्रो चाहिँ आन्दोलनको अभियन्ता पनि हुनुहुन्छ।
हजुर हजुर।
आज त मलाई पनि कुटेको छ, आज पनि मैले कुटाइ खाएको छु।
हजुरलाई पनि?
उहाँ यो किसान हुनुहुन्छ,
उहाँ पनि अगाडि हुनुहुन्थ्यो, उहाँलाई पनि पिट्नु भएको
यही जग्गा
उहाँको यहाँ ब्याक अन्त कहीँ पनि जग्गा छैन।
छ।
उहाँ सुकुम्बासी सर्वहारा यहाँ अहिले
यही मात्रै हो, यहाँ यो बारभित्रै छ मेरो जग्गा, बारभित्रै छ। यो अघि प्रहरी बसिरहेको ठाउँमा बारभित्रै छ।
हजुर।
यही धान रोप्न पाएन हामी भोकै हुन्छौँ।
तपाईँको हातमा चोट लागेको हो प्रहरीले कुटेर?
यो होइन, त्यो फता कुरा गर्नु हुँदैन। मैले कुटाइ चाहिँ खाएको हो, यो घाउ चाहिँ मेरो घरमै भएको हो, आफ्नै हो।
ए
त्यो हैँसेले काम घरमै काम गर्दाखेरि भएको।
अब प्रहरीको दमन भइसकेपछि तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
हामी अब हाम्रो चाहिँ यहाँ जुन किसानको चाहिँ धान रोप्न आएका हौँ, अहिले हाम्रो चाहिँ 1-1.5 घन्टामा हाम्रो सकिन्छ। त्यसपछि हामी यहाँ चाहिँ यहाँ उपस्थित हुनुभएका चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामी दही चिउरा खुवाउँछौँ।
हजुर
असार हाम्रो चाहिँ ज्यापुहरूले जो मान्छेले हाम्रो साथ दिन आउनुहुन्छ उहाँलाई हामीले दही चिउरा खुवाउनु हाम्रो चलन हो।
हजुर
दही चिउरा खुवाएर हामी यही जुलुसलाई हामीले खोकनामा गएर हामी समापन गर्ने कार्यक्रम छ।
हजुर। अब यो विरोधको कार्यक्रम आज त यति हुने भयो, आगामी दिनमा के के तय भएको छ?
हाम्रो अहिले तत्काललाई चाहिँ हाम्रो यो चाहिँ विरोधको कार्यक्रम चाहिँ यो जुन खास गरेर विरोध कार्यक्रम होइन, हाम्रो चाहिँ रोपाइ कार्यक्रम हो, रोपाइ कार्यक्रम भइरहेछ।
हजुर
रोपाइ कार्यक्रम हुने बित्तिकै हामी जानेछौँ र हामी तत्कालै हामी भोलि पर्सि यो जुन दमन छ, दमनको विरुद्धमा हामी चाहिँ सम्पूर्ण काठमाडौँवासीहरू एकजुट भएर हामी यसको चाहिँ जवाफ हामी माग्छौँ।
हजुर
हामी नेपाल सरकार गृह मन्त्रालयदेखि गृहमन्त्रीदेखि लिएर यो हाम्रो चाहिँ जुन अहिलेको चाहिँ कृषि मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हामी चाहिँ यहाँको चाहिँ जाउलखेलको प्रहरी प्रभागका चाहिँ जिम्मेदार देशसँग पनि हामी चाहिँ जवाफ हामी माग्छौँ।
हजुर। हस् हस्, धन्यवाद। हस्।
यो चाहिँ जुन
अहिले शान्त भएको अवस्था छ। व्यापक रूपमा परिचालन छन् प्रहरी। रसाकसी र कम्साकम्सीको बिचमा हामी खोकनामा छौँ र बिहानदेखि यहाँहरूमा जोडिरहेका छौँ र अब लगभग लगभग अवस्था चाहिँ साम्य भएको अवस्था छ र खेत रोपी एउटा दही चिउरा खाइसकेपछि यहाँको कार्यक्रम विश्लेषण गर्ने कुरा हाम्रोमा जानकारी आएको छ र त्यस पश्चात के अवरोध छ भने के यसो भयो भने हामी फेरि यहाँमा अपडेट हुनेछौँ। अहिलेलाई नमस्ते।